हेलो फ्रम हेटौडा। अहिले चाहिँ म हेटौडामा छु। म स्टार होटलमा बसेको थिएँ, होटल चाहिँ राम्रै रहेछ। अनि हिजो म घरबाट आएको, अर्घाखाँचीबाट आएको होइन, यता अहिले चाहिँ यो हेटौडादेखि चाहिँ म काठमाडौँ गएको छैन, त्यही भएर अहिले चाहिँ नयाँ बाटो जाम, त्यो मुगलिङतिरको बाटो कति जानु, त्यो पनि हल्का मेन्टेनेन्स गरिरहेको नि त मुगलिङतिर, मुगलिङ नारायणघाट नै उतातिर के धार्के नौबिसेतिर, त्यही भएर गएन, ढिला ढिला भएको थियो, 6 बजीतिर आएको थिएँ म। अनि त्यही भएर हेटौडामा बस्न आएको थिएँ म। अब हेटौडाबाट फर्पिङ हुँदै कुलेखानी हुँदै जाने प्लान छ मेरो रुट। यहाँबाट धेरैवटा बाटो छ काठमाडौँ जानलाई चाहिँ, तर म चाहिँ त्यो रुट जाँदैछु, अरू रुट म हिँडिसकेको छु नि त, त्यही भएर हो नयाँ बाटो गइदिउँ न, काठमाडौँ जाने हुन्छ नि, काठमाडौँभित्र छिर्ने प्रत्येक हाइवेबाट छिरौँ न होइन भनेर हो। अहिले चाहिँ यो चाहिँ हेटौडा बस पार्क भन्दो रहेछ यतातिर चाहिँ। म यहाँबाट घर जाँदा पनि हेटौडा बसेरै घर गएको थिएँ होइन, अहिले पनि म हेटौडा बसेर काठमाडौँ जाँदैछु। घरबाट आएको भिडियो चाहिँ बनाएन, किनकि मलाई त्यो भनेको होइन सबैभन्दा मलाई झ्याउ लाग्दो राइड चाहिँ घरबाट फर्किँदा हुन्छ कि खै किन किन त्यो घरमा टन्न बसेर बसिन्छ र हिँड्ने बेला चाहिँ खै के हो के लाग्छ कि। एकपल्ट बनाएन घरबाट आएको भिडियो चाहिँ, त्यो एक्साइटमेन्ट नै हुँदैन, अनि भिडियोमा पनि के बोल्ने के बोल्ने भन्ने हुन्छ। काठमाडौँ जाने बाटो कुन हो? कुलेखानी हुँदै ए यता माथि कतै गएर मैले चिया खान्छु, चिया त खानु पर्यो होइन। होटलमा चाहिँ खाएन, किनकि होटलमा बसेर चिया खानै मजा हुन्न। यसो बाटोमा गएर टक्क रोड साइडमा गएर चिया खानुको मजै छुट्टै हुन्छ, बाइकलाई हेर्दै हेर्दै होइन। त्यो वाला फिलिङ भनेको कमैले बुझ्छ जसलाई बाइकमा हिँड्न एकदम मनपर्छ। ल म यो सामरी पुल भन्ने ठाउँमा आइपुगेँ। बाटो त बबालै छ कि के हो, बिचबिचमा बिग्रिएको छ अरे बाटो चाहिँ। मैले अनमोल भाइलाई भने सोधेको थिएँ, अनमोल भाइ दसैँमा जाँदा नै यही बाटो फर्क्या होला नि सायद, बाटो त धेरै छन् तर यही बाटो नै होला। अनि बिचबिचमा चाहिँ बिग्रिएको छ दाइ, अलिअलि अरू त राम्रै छ भनेको थिएँ। त्यो पनि बिग्रेको नि पहिला बाढी आएर नि यो बाटो नि ब्लक भएको थियो कि त्यति बेला 2 वर्ष अगाडि बाढी आउँदा। तर यस्तो बाटो हिँड्न चाहिँ बबाल रमाइलो हुन्छ नि, फेरि सानो सानो बाटो के हाइवेमा तिनी ठुल्ठुला गाडी स्वाँ स्वाँ गर्दै आउँछ होइन, तर यस्तोमा त त्यत्रो ठुला ठुला त आउँछन् नि त तिनी, लोरी सोरी त टिप्परसम्म त आउँछ होइन, लोरी यिनीहरू त आउँदैन नि त। कहाँ हो बे यहाँबाट? त्यतो त होइन होला, अब सुमोहरू त्यतितर्फ जाँदैछन् भनेपछि होइन होला। लास्टै यो बाटोमा सुमो हिँड्छन् फेरि। लाइन लाएर हिँडेछन्।
सिन्धुली भाइब छ त बाटोको त यार। मजा आउँछ मजा। तुरुरुरुरु, तुरुरुरुरु, तुरुरुरुरु। तुरुरुरुरु। त मन्दिर रहेछ त यहाँ त, ठुलो के को मन्दिर हो। ल हाम्रो सुरक्षा गर्नुहोला भगवान्जी, अरू त के भनौँ। यस्तो बाटोमा चलाउन त फेरि ओभर मजा आउँछ क्या, ओभर ओभर होइन, कहिलेकाहीँ फेरि ओभर ओभर हुँदा गोबर पनि हुन्छ होइन। त्यही भएर बाटो पाउँदैमा, बाइक पाउँदैमा, पावर पाउँदैमा बटार्नु चाहिँ हुँदैन। मन्दिरै मन्दिर छ नि त यार यहाँ त यार। ल म चाहिँ यो भैँसे भन्ने ठाउँमा आइपुगेँ। यहाँबाट चाहिँ कति फर्पिङ काठमाडौँ दामन यता, हेटौडा यता, यो दामनतिरबाट पनि जान्छ कि, काठमाडौँ चाहिँ यता है त, काठमाडौँ यता दामनबाट नि आउँछ कि फेरि दामनबाट कहाँबाट आउँछ भने त्यो धारके तल एउटा के भन्छ कि त्यहाँनिर, त्यहाँबाट सट्ट माथि जाने बाटो छ कि, अनि त्यतातिरबाट जान्छ। दामनमा नि हिउँ पर्छ नि त हल्का चिसो चिसो बेला, दामनतिर नि मान्छे हिउँ खेल्न यताउता गर्न गइरा हुन्छ मान्छे है त। गुप्तेश्वरी। खोइ यो त के हो बे यस्तो अर्कै रहेछ त पुरै के क्या चिल टाइपको यार। ला ला ला।
Pandrang. This place name is Pandrang. चाहिँ अब यहाँबाट भीमफेदी छ 2 किलोमिटर। यहाँ आएर चिया खाएँ, नास्ता खाएँ, अब जाँदैछु। धेरै टाइम चाहिँ लाग्दो रहेछ। माथि गएर चाहिँ 3वटा बाटो छ अरे होइन, त्यो त मलाई पनि थाहा थियो, एक्ज्याक्ट चाहिँ थाहा थिएन होइन। ए के हो यो, श्रीकाली ढोकाफेदी भन्ने पुल हो। तर ठाउँ चाहिँ राम्रो छ यार, राम्रै रहेछ। के भन्न लाग्थ्यो अरे मैले, अन्त माथि कुलेखानी गएपछि चाहिँ 3वटा बाटो छ। एउटा अब यो वहाँबाट निस्किने के, एउटा मेन बाटो भइहाल्यो, एउटा कता सिस्नेरीबाट छ अरे यो नैकाप निस्किने। अब त्यो बाटो त म जाँदैन, मेन बाटो नै जान्छु जे भए नि होइन। जाँदैछु है त। यो चाहिँ भीमफेदीको बजार हो। भीमफेदीको रागोलाई लुम्पो पुङको के भन्ने गीत छ नि एउटा, रुम्के पुङको हो कि के भन्ने के समथिङ गीत चाहिँ के छ, लिरिक्स चाहिँ मलाई कहिले याद नहुने भयो। यो चाहिँ भीमफेदी है त। मन्दिरहरू चाहिँ धेरै नै रहेछ यार यतातिर यार। श्री महेन्द्र माध्यमिक विद्यालय रे। ल अहिले चाहिँ हामी मकवानपुरमा छौँ। मकवानपुर रक्षा गर्नुहोस् भगवान। ए यताबाट फेरि पारी हो। ओइ कस्तो रहेछ नि टर्निङ के, म त सिधा होला भनेको त अनि सट्ट टर्निङ रहेछ। के आनन्दको टर्निङ हो नि त यो त फेरि। ल अब चाहिँ हामी माथि रहेछ है बाटो चाहिँ। अरू सबै पुल बनाएको रहेछ, यो पुल मात्र पुरानो पुल रहेछ कि, अरू पुरानो पुलहरू सबै बनाएको छ। बिचैबाट गइदिउँ न होइन। इभी स्टेसन, इभी नै इभी छ नि यार आजभोलि त के हो। फुनुकैको टर्निङ रहेछ त्यो। के हो बे यहाँ त छतमा राखेर हिँडेको त यही बिल त। सुइँ सुइँ हिँड्छ कि अचम्म त साउन्डै नआएपछि चाहिँ कस्तो कस्तो हुने के हुन्छ नि, सुइँ सुइँ त्यो कस्तो अर्कै साउन्ड आउँछ होइन, खुर्र खुर्र दुगुरे जस्तो के।
सिन्धुलीको बाटो भन्दा साँगुरो टर्निङ रहेछ नि यार। फुनुक्क फुनुक्क यार, उत्ने उत्ने के फेरि एउटा स्टियरिङ काटेर नफर्काउँदै अर्को टर्निङ आउँदो रहेछ। ल ल ल ल ल। मजा त मजा आउँछ। तर होइन यार, सिन्धुलीको बाटोभन्दा त यो धेरै ऊ छ कि। सिन्धुलीको यस्तो ठाडो उकालो पनि पुरै यस्तै यस्तै स्नेक त होइन। त्यो सिन्धुलीको बाटोमा चाहिँ लङ छ बाटो होइन, यसमा त पुरै के हुन्छ नि सुई सुई निकाले यार, डाँडै डाँड के स्नेकै छ यार यो त यार। फुइँ फुइँवाला टर्निङ। अझै अहिले फर्पिङ ड्याम आइपुगेँ होइन। यहाँ चाहिँ फर्पिङ छ, यहाँको ड्याम चाहिँ अहिले चाहिँ पहिले पानी फालेको थियो कि रे, अहिले चाहिँ पानी रहेछ। यहाँ फेरि कहिले पानी छोडिदिरहेको हुन्छ, तालै हुँदैन कि, सुकिरहेको हुन्छ। अहिले चाहिँ पानी टन्न रहेछ, पानी चाहिँ छ अहिले। ताल ठुलै छ यार, यहाँबाट उहाँ उता कहाँ हो कहाँसम्म छ। अनि यस्तै छ यहाँको ताल। म चाहिँ लाग्छु अहिले चाहिँ 11:30 भइरहेछ। यहाँ चाहिँ म पहिला पनि आएको थिएँ एकपल्ट, योसँग दुईपल्ट भयो। यहाँ पहिला हामी न्याउली झर्ना, न्याउली झर्ना हो के हो अरे यहाँको, न्याउली नै होला, न्याउली होइन यार, मोहिनी झर्ना होला सायद, हो के झर्ना छ होइन। त्यहाँ जाने भनेर हामी आएको थियौँ। अनि बाटो पहिरो गएर त्यसको भिडियो पनि छ, बर्खाको टाइममा आएको थियौँ हामी, भिडियो पनि छ। अनि हामी बाटो पहिरो गएको थियो, अनि माथि जान नसकेर फर्केका थियौँ के, काठमाडौँबाट आएर फेरि एकै दिनमा काठमाडौँ नै गएको थियौँ। यस्तै छ बाटो चाहिँ बनाएछ अहिले यार। पहिला त यस्तो खाल्टा खुल्टी धुलो यस्तो हुन्थ्यो नि यो बाटोमा, अहिले चाहिँ बाटो बनाएछ है।
हिमाल चाहिँ देखिँदो रहेछ होइन, हिमाल त अब देखिन्छ काठमाडौँबाट नि। खुल्ला चाहिँ त्यस्तो त्यो वेदरले गर्दा देखिया छैन, गोप्रोले त भ्याउँदैन होइन, गोप्रोले चाहिँ भ्याउँदैन त्यो हिमाल। तर फन फ्याक्ट त्यो हिमालको पछाडि चाहिँ म गएको छु कि, यो चाहिँ रमाइलो लाग्छ कि यस्तो। म चोबार आइपुगेँ, गोप्रोमा चार्ज छैन, अब यति राखिदिन्छु म। अब त काठमाडौँ आइपुग्यो। यस्तो छ बाटो राम्रो रहेछ, आधी घन्टामा आइपुगेँ म कुलेखानीबाट। राम्रो छ, आरामले आएको होइन, धेरै टाइम लाग्दो रहेछ। पहिला पहिला 2 घन्टा लाग्थ्यो यार बाटो बिग्रिँदा, अहिले चाहिँ आनन्दको छ बाटो।